नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अध्यात्ममा केन्द्रित भएर हामी संवाद गर्दैछौँ, तर अध्यात्मलाई भौतिकवादसँग जोडेर हेर्ने एकजना कम्युनिस्ट धर्मगुरु जो मार्क्सवादी दर्शनबाट प्रभावित हुनुहुन्छ र उहाँ अध्यात्ममा संलग्न पनि हुनुहुन्छ। गएको अङ्कमा मैले दुईजनासँग संवाद गराउँदा कम्युनिस्ट धर्मगुरु जो कम्युनिस्ट अवतारमा देखिनुहुन्छ सुदीप दाहाल भार्गवसँग संवाद गरे, दुईजना मान्छे राखेर, दुईजना व्यक्तित्व राखेर गरे। त्यो संवादपछि यो विषयले अलि बढी चर्चा परिचर्चा पनि पाइराखेको छ, अहिले जतासुकै चर्चा छ। उहाँले दुईटा तिनवटा गम्भीर कुरा गर्नुभएको छ, अहिले चलिराखेको आध्यात्मिक भन्दा अलि फरक। उहाँले अब देवताहरूलाई मुट्ठी उठाएर लाल सलाम गर्दा हुन्छ भनेर पनि भन्नुभयो, त्यो विषय पनि एउटा नयाँ विषयको रूपमा आयो। अर्को अध्यात्मवाद र भौतिकवादलाई सँगै अगाडि लैजान सकिन्छ, म त्यो प्रयास गरिरहेको छु, एक हातमा कृष्ण र एक हातमा मार्क्स बोकेर म हिँडिरहेको छु पनि भन्नुभयो। यो पनि एउटा आश्चर्यको कुरो भइराखेको छ। र उहाँले चाहिँ कम्युनिस्ट हुँदैमा धर्म नमान्ने कुरो हुँदैन र राजा चुनाव लडेर आउनुपर्छ भन्नुभएको छ। उहाँका यी फरक विचारहरू अध्यात्ममा छन्, जोडिएका छन्। आजको चुरो कुरोको चुरो बहसमा म सुदीप दाहाल भार्गवसँग संवाद गर्दैछु। अस्ति केही छुटेका कुराहरूसँगै नयाँ कुरामा पनि म बहस गर्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कम्युनिस्ट धर्मगुरु जो धार्मिक अवतारमा देखिनु भएको छ, उहाँ श्वेत वस्त्रमा हुनुहुन्छ, विभिन्न मालाहरू कण्ठीहरू लगाएर आउनु भएको छ, म सुदीप दाहाल भार्गवलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय श्री राधे, लाल सलाम।
सुरु गर्नुभयो त तपाईँले त है,
गर्नु परेन त,
यो त अनि अलि कता कता के नमिल्या जस्तो भयो नि।
मिलिराखेको छ त। नमस्कार गर्ने बित्तिकै जय श्री राधे भन्ने, अनि एउटा हातलाई अलग लगेर मुठी बनाएर लाल सलाम, यस्तो मिलिराखेको चिजहरूलाई, यस्तो सुन्दर पक्षलाई कसरी मिलेको छैन भन्नुहुन्छ?
होइन, धर्ममा त कता कता नमिल्या जस्तो भएन र तपाईँ पशुपति गएर अथवा राधाकृष्णको मन्दिरमा गएर अथवा देवताको कुनै मन्दिरमा गएर लाल सलाम गर्नुभयो भने कुरो मिल्छ त?
जति पनि देवी देवताहरूको हामीले पूजा गर्छौँ सबै देवी देवताहरू क्रान्तिकारी छैनन् र? यो त मेरो प्रति प्रश्न हो, तपाईँलाई मिल्दैन भन्नुभयो तपाईँले। जुन हिसाबले जुन जुन देवी देवताहरूको हामीले पूजा गर्छौँ, भगवान शिवदेखि लिएर विष्णुदेखि लिएर होइन, भगवान सूर्य हुनुहुन्छ, गणेश हुनुहुन्छ, पाञ्चायन देवताका कुरा, अरू अवतारका कुराहरू, भगवान परशुराम, कृष्ण, राम, सबै देवी देवताहरू त क्रान्तिकारी विचारधारा बोकेको नै हुनुहुन्थ्यो।
होइन, विचारधारा क्रान्तिकारी थियो। आज कुनै पार्टीको मुठी उठाउने कुरा लगेर देवताहरूलाई गर्दा त्यो अलिक कम होला, अलि अपमान होला जस्तो लागेन यहाँलाई?
देवताहरूलाई त भगवानले के भन्नुभएको छ भन्दाखेरि भाव महत्त्वपूर्ण हो नि।
होइन, काहीँ कुनै शास्त्रमा लाल सलामको कुरा उल्लेख छ, सलामको कुरा उल्लेख छ, नमस्कारको होला, हात जोडेको होला, प्रणामको होला,
हजुर, अभिवादनको पनि छ
तर मुठी उठाएर अभिवादन गर्ने भनेर काहीँ छ जस्तो लाग्दैन कम्युनिस्ट मेनिफेस्टो बाहेक।
होइन। अब त्यसलाई अब शास्त्रलाई मात्र हेरेर पनि हुँदैन, सधैँ सदा सर्वदा अगाडि बढ्न सकिएन हामी होइन। शास्त्रलाई हामीले एउटा पोथलीमा बाँधेर राख्यौँ, बाँधेर राखेको परिणामस्वरूप हाम्रो देश आज पिछडिएको छ, पछाडि छ।
अब म गएको अङ्कमा गुरुसँग मैले जसरी संवाद अगाडि बढाएको थिएँ, दुईजना हुँदा मैले केही सोध्नुपर्ने प्रश्नहरू छुटेका छन्। हाम्रो बहस अब जान त गयो, दुईटालाई क्वेसन बाँड्दा कम सोध्ने मैले अवसर पाएँ, त्यसकारण पनि मैले यहाँलाई आज व्यक्तिगत रूपमै एक्लै सिङ्गल मैले अन्तर्वार्तामा राखेको छु। गएको अङ्कमा यहाँले एउटा गम्भीर कुरा बोल्नु भएको थियो, त्योमा धेरै पर्गेल्ने मैले अवस्था देखेन त्यो बेला समयको अभावले। भौतिकवाद र अध्यात्मवादलाई सँगै अगाडि लैजाने, एक हातमा मेरो कृष्ण अर्को हातमा मार्क्स भन्नुभएको थियो। अब यो अन्तर्वार्तापछि कतिपय प्रतिक्रियामा पनि आयो र कतिपय मान्छेहरूले पनि सोध्नुभयो, अब मुखको काम खाने हो, अरू कुनैको काम फोहोर फाल्ने हो, मुखले दुइटै काम गर्न सक्दैन, फोहोर फ्याँक्नेले दुइटै काम गर्न सक्दैन।
हो,
गुरुले अलिकति नमिल्दो कुरा गर्नुभयो, मार्क्स र भनेको अध्यात्म र भौतिकवाद कसरी अगाडि सँगै जान सक्छ भन्नुभयो। अरू धेरै मान्छेले यसको उत्तर के छ यहाँसँग?
आध्यात्मिक भौतिकवाद भनेर मैले नयाँ दर्शन मैले भनेको थिएँ त्यो दिन होइन।
हो।
वास्तवमा हामीले अध्यात्म र भौतिकवादलाई पृथक रूपमा हेऱ्यौँ, पृथकीकरण गरेर हेऱ्यौँ, त्यही भएर सँगै जाँदैन हो कि जस्तो लागेको मात्रै हो। तर वास्तवमा आध्यात्मिक भौतिकवाद भनेको एउटै चिज हो। अध्यात्म भनेको खोज, भौतिकवाद भनेको पनि खोज। अध्यात्म भनेको आफ्नो मनको गहिराईमा आफ्नो आत्मासम्म पुग्ने एउटा माध्यम हो। भौतिकवाद भनेको यो संसारको चरम विकासको उत्कर्षमा पुग्ने एउटा साधन र माध्यम हो खोजको। जे जति पनि कुराहरू अनसल्भड छन्, अहिलेसम्म पत्ता लाग्न सकेका छैनन्, अथवा जे जति पनि रहस्यहरू छन्, भौतिकवादले नि त्यही संसारको नियमभित्र, त्यही संसारको परिधिभित्र टेकेर उसले खोज गर्छ, अनुसन्धान गर्छ, नयाँ कुराहरू पत्ता लगाउँछ भइराखेकै कुराहरू। अध्यात्ममा पनि त्यही परिधिभित्र नै बसेर उसले आत्मासम्म पुग्छ, अनुभूति गर्छ, खोजको विषय हो, अनुसन्धानको विषय हो। अनि दुइटै जब खोज र अनुसन्धानको विषय हो, यो पृथक कसरी भयो त? यसलाई पृथक गरेर हेर्नु भनेको सबैभन्दा ठुलो मूर्खता हो अहिलेको जमानामा त।
अनि मैले उदाहरण दिएँ नि त, मुखले खाने काम गर्छ, अरू काम त गर्दैन मुखले, होइन? अब एउटै मुखबाट तपाईँले खाने र अरू नराम्रो काम पनि गर्न सकिन्छ भन्ने सिद्धान्त पुष्टि गर्न खोजे जस्तो देखियो क्या यहाँ।
होइन, एउटै मुखले खान्छ पनि बोल्छ पनि।
त्यो त स्वाभाविक भयो क्या, तर फोहोर गर्ने त मुखले गर्दैन नि त। फोहोर गर्ने हाम्रो अरू कुनै संयन्त्र छ, खाने मुख छ, मुख
रोग लागेको बेलामा फोहोर पनि गर्छ,
त्यो त एउटा छुट्टै कुरा भयो
छुट्टै कसरी गरेको छ, गरिराखेकै छ नि, फोहोर पनि गरिराखेको छ नि बेला बखतमा, बिरामी भएको बेलामा।
भने त्यो प्रयास यहाँले त्यो प्रयास गर्नु।
तर यो दुईटा पृथक चिजहरू होइनन्। आध्यात्मिक भौतिकवाद भनेको पृथक कुराहरू होइनन्। दुईटै जब खोज हो, दुईटैको केन्द्रबिन्दु भनेको त्यही मस्तिष्क हो, त्यही दिमाग हो, त्यही मन हो, होइन? दुईटै कुरा आउने त ठाउँ त एउटै हो नि।
त्यसो भए नि तपाईँले त आफूलाई कम्युनिस्ट अवतार, धर्म अवतारमा देखिएको कम्युनिस्ट धर्मगुरु पनि भनेर परिचय दिनुभएको छ, अघि सुरुमै मुठी उठाइसक्नुभयो होइन?
हजुर, अहिले नै उठाउँछु म त, मलाई मुठी उठाउन कुनै एउटा हीनता बोध छैन।
अब मनमोहनको शालिगमा गएर पनि मुठी उठाउनु भएकै छ।
हो
यहाँले कम्युनिस्टसँग सम्बन्धित कुराहरू पनि गर्नुहुन्छ, धर्मसँग पनि गर्नुहुन्छ, यहाँले प्रयास गर्नुभयो।
हो
तर भौतिकवाद भन्दैमा कम्युनिजम मात्रै हुन्छ र भौतिकवादमा त पुँजीपतिहरू, क्यापिटलिस्टहरू पनि हुन्छन्। क्यापिटलिस्टहरू भनेका अब काङ्ग्रेस पनि हुन सक्छन्, डेमोक्रेट पनि हुन सक्छन्, उनीहरू त धर्म नै मान्छन् होइन?
हो,
त भौतिकवाद भन्दैमा कि सबै कम्युनिस्ट हुन्छन् र?
हुँदैनन्। मैले सबैलाई कम्युनिस्ट हुनुपर्छ भनेको छैन। पुँजीवादको मैले किन वकालत नगरेको त भन्दाखेरि त्यो पुँजीवाद भनेको निहित एउटा वर्गको लागि मात्र फाइदा छ, निहित एउटा निश्चित व्यक्ति विशेषको लागि त्यो राम्रो छ, त्यसले स्वर्ग बनाउँछ निहित व्यक्तिको लागि। तर सर्वसाधारणको लागि, सर्वहारा वर्गको लागि त उसले केही गर्न सक्दैन। उसले त श्रमको अझ पायो भने शोषण गर्छ, लात हान्ने काम गर्छ। केही ऊ जस्तै म पुँजीवादको, नेपाल भनेको गाईलाई माता मान्ने देश हो नि। गाईलाई पालिन्छ, दुध दिउन्जेलसम्म दोहेर राखिन्छ, दुध नदिने बित्तिकै त्यो गाईलाई लात हानेर सडकमा खेदाएको उदाहरण नेपाल जस्तो देशमा हामीले देख्न सकेका छैनौँ। जुन देशमा गाईलाई माता मानिन्छ, पुँजीवादको फलस्वरूप त्यो भएको हो। किनभने सबैजना त पुँजीमा केन्द्रित भए, गाईले फाइदा दिन सकेन। गाईले फाइदा दिन नसकेको कारणले गर्दाखेरि गाईलाई अब उनीहरूले घाँस खुवाएर मात्र राख्न अब चाहेनन्, होइन? पुँजीवादले गाईलाई जुन व्यवहार गर्छ, मनुष्यलाई पनि त्यही व्यवहार गर्छ। जुन दिन हातमा श्रम गर्न सक्ने शक्ति सकिन्छ, त्यो दिन त्यो श्रमिकको रोजीरोटी खोसिन्छ पुँजीवादमा।
भनेपछि भौतिकवाद त कम्युनिस्ट र भौतिकवाद एउटै होइन नि, होइन? कम्युनिस्ट हुँदैमा त्यो भौतिकवादी हो, भौतिकवादी सबै कम्युनिस्ट हुन् भन्ने त छैन नि त गुरु।
भौतिकवादी सबै कम्युनिस्ट छन् भन्ने छैनन्। सबै भौतिकवादीहरू अब पुँजीपति हुन सक्छन्, अरू भौतिकवादका सिद्धान्तहरूलाई मान्ने हुन सक्छन्। किञ्चित मात्रामा जे सबैभन्दा उपयुक्त हो आजको समाजको लागि त्यो दर्शन दिएको भनेको कम्युनिस्ट सिद्धान्तले हो। त्यो कारणले गर्दाखेरि म त त्यो सिद्धान्तको वकालत गर्छु।
हो, अब कुरो यहाँनिर आयो कि यहाँले भनेअनुसार मार्क्स र कम्युनिस्ट एउटै हुन्, कृष्ण एउटै हुन्, कृष्ण पनि कम्युनिस्ट हुनुहुन्थ्यो भनेर भन्नुभयो है।
निश्चित नै हुनुहुन्थ्यो।
अब एकपटक सम्झ्यौँ न त, कृष्ण जहाँ जन्मिनुभयो, जहाँ बस्नुभयो, उहाँ त एउटा दरबारमा बस्नुभयो, आलिसान तरिकाले बस्नुभयो।
हजुर,
त्यहाँनिर कहाँ चाहिँ तपाईँको मजदुरको कुरा गरे, मजदुर भएको कृष्णको त आउँदैन। 1600 गोपिनी राखेको चर्चा छ कृष्णले।
सुन्नु सुन्नु एकछिन,
कृष्ण त एकदमै राजसी जीवनमा हुनुहुन्थ्यो नि, होइन र?
गलत हो त्यो, हुनुहुन्थेन, हुनुहुन्थेन। जुन व्यक्ति चाहिँ गाई पाल्ने गोठालोको घरमा जन्मेको छ उसको जीवनशैली राजसिक हुन्थ्यो होला। दिनभरि गाई चराउन गएको कथाहरू सुन्दैनौ? राजदरबारमा जन्मेको मान्छे चाहिँ गाई चराउन जान्थ्यो, दिनभरि गाई चराएर रात्रिकालीन गोधुली बेलामा गाई ल्याएर बाँध्नुहुन्थ्यो त उहाँ दिनैपछि।
1600 गोपिनी कृष्णका थिए भन्ने छ, कम्युनिस्टमा त यस्तो त मिल्दैन होला कुरो।
1600 गोपिनी सुन्नु न, 1600 गोपिनी भन्ने त्यो त भगवान श्री कृष्णलाई बदनाम गर्नको लागि रचिएका कथाहरू हुन्। तर वास्तविक कृष्णको जीवन के हो, उहाँको जीवनशैली के हो, है कहाँ बस्नुभयो, कुन ठाउँमा बस्नुभयो राजसी ठाटले
राजसी ठाटमा त बस्या हो नि त कृष्ण, बस्नु भएन मथुरामा?
बस कहाँ? हे प्रभु, कृष्ण त गोकुलमा जन्मिएर गाई गोठालाको घरमा जन्मिएर त्यहीँ हुर्किनु भयो है। उहाँको जीवनशैली कस्तो थियो त? सानो बेलामा त्यो माटो खाएको कथा सुन्दैनौ भने त्यो दरबारमा कहाँबाट माटो आउँछ? दरबारभित्रै हुर्किने मान्छे त कति वर्षसम्म दरबारबाट बाहिर नि निकाल्दैनन् दरबारमा बस्नेलाई त, होइन? किन डक्टर ती आउँछन्, जे जति जे छ खाना साना सबै आइहाल्छ ती। अनि कृष्ण जहाँ चाहिँ माटोमा खेलिराखेको कृष्ण
कृष्णले बसाएको सहर अहिले भारतमा डुब्यो नि त, जहाँ मोदी पनि पुगे, द्वारिका।
डुब्यो। द्वारिका, द्वारिका,
द्वारिका त राजसी ठाटकै थिएन र गुरु।
द्वारिका त सबैको लागि, राजसी ठाटको लागि, सबैको लागि, एकजनाको लागि होइन।
अनि भगवान श्री कृष्णले त्यस्तो बस्ती बसाउनु भयो, अनि सबैको लागि भएको भनेपछि उहाँले त्यो बस्ती बसाएको भगवान कृष्ण कम्युनिस्ट हुनुभयो होला त?
हजुर सुन्नु न, सबैको लागि समान अधिकार दिनु है, कसैलाई पनि विभेद नहुनु, कुनै एउटा निश्चित वर्गमा, जातिमा, सम्प्रदायमा, धर्ममा जन्मेकै आधारमा भेदभाव नहुनु है। त्यो राजाले जस्तो प्रकारको जीवनशैली जिउँछ, एउटा श्रमिकले, श्रमिक वर्गको व्यक्तिले पनि त्यही लेभलको जीवनशैली त त्यहाँ द्वारिकामा त म्याचिङ थियो होइन। त्यहाँ कसैलाई पक्षपात थिएन, भेदभाव थिएन त्यो द्वारिकामा होइन। अनि त्यसलाई एउटा साम्यवादी राज्य भन्न सकिन्न हामीले। अर्को कुरा त राजा पनि थिएन क्या त्यहाँ त, राजा पनि थिएन, शासक पनि थिएन, शासकविहीन राज्य थियो त्यो त साँच्चीकै भन्नुपर्दा।
अनि
भगवान कृष्ण राजा हुनुहुन्थ्यो, द्वारिकाधीश भनिन्छ हामीले भन्नुहुन्छ। ल त्यस्तै हो भने राजधर्मको पालन गर्ने हो भने त कृष्णको दाजु बलराम राजा हुनुहुन्थ्यो नि, हुनुपर्थ्यो नि। अनि त्यो सानो कान्छो कृष्णलाई चाहिँ त्यहाँ राजा बनाइन्थ्यो होला त। कृष्ण पनि राजा हुनु भएन, बलराम पनि राजा हुनुहुन्थेन द्वारिकामा।
अब तपाईँले यसकारण भगवान श्री कृष्ण र मार्क्सको कुरा जोड्नुभयो होइन?
म यस कारण मात्र होइन, जोड्ने अर्को पनि कारण छ यसमा। त्यो कारण खुलाउँ, सुन्न सक्नुहुन्छ?
एकदम सक्छु
त्यसलाई पचाउन सक्नुहुन्छ?
भन्नु
मार्क्सले भन्नुभयो religion is the opium of society, धर्म भनेको समाजको अफिम हो भन्नुभएको छ नि।
हो।
भगवान श्री कृष्णले के भन्नुभएको छ थाहा छ? जसले हेर्दै हुनुहुन्छ श्रीमद् भगवद् गीता 18औं अध्यायको 66औं श्लोक, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। धर्मको वकालत गर्नेहरूले के भन्नुहुन्छ? कृष्णले त सबै धर्मलाई त्याग देऊ भन्नुभएको छ। सर्वधर्मान परित्यज्य, सबै धर्महरूलाई त्याग देऊ। अर्जुनलाई त्यहाँ 18 अध्याय अगाडि बताएका जे जति पनि धर्म छन् बिर्सिदेऊ, छोडिदेऊ, त्याग देऊ भन्नुभएको छ। उहाँको अन्तिम निष्कर्ष भगवान श्री कृष्णको
उहाँ पनि धर्मनिरपेक्ष हुनुहुन्थ्यो
निश्चित नै सर्वधर्मान परित्यज्य भन्ने मान्छे धर्मसापेक्ष थियो होला त। धर्महरू त्याग देऊ अर्जुन, त्याग देऊ, नत्र त तिमीलाई यो के अरे क्षत्रिय धर्म जुन तिम्रो छ तिमीले कसरी मार्छौ यी आफ्नै आफन्तहरूलाई, त्याग देऊ यी क्रान्तिको लागि जोसुकैलाई होस् उसलाई मार्न तिमी तयार हुनुपर्छ भनेर अन्तिम क्षणमा भन्नुभयो। जीवनभर शान्तिको वकालत गर्नुभयो। शान्ति ल्याउन नसकिसकेपछि दुईटा पक्षहरू महाभारतको रणभूमिमा आम्ने सामने भइसकेपछि भगवान श्री कृष्णले भनेको कुराहरू हो यो त। त्यहाँ त ल यो छोडिदेऊ, धर्म धारण गर तिमी, राम नाम जपेर बस बाबु अर्जुन भन्नुहुन्थ्यो होला नि त भगवान श्री कृष्णले।
भनेपछि उहाँ नै धर्मनिरपेक्षको वकालत गर्नुभयो भनेर तपाईँले भन्नुभयो होइन?
अनि गर्नु भएन त,
अब हाम्रा वैदिक सनातन धर्म मान्नेहरूले यो कुरा सहन सक्नु होला त?
सक्नुहुन्न। उहाँहरू त सत्यलाई,
अनि यो त्यो अर्थबाट होइन होला नि त। भगवान श्रीकृष्णले धर्म छोड भनेको लडाइँ लड्नु पर्ने भयो, आफ्ना मान्छेहरू मार्न पर्ने भयो, आफ्ना मान्छेहरूमाथि हतियार उठाउनु पर्ने भयो होइन?
उहाँ धर्मनिरपेक्ष हुनुहुन्थ्यो।
त्यो स्थिति आइसकेपछि जस्तो बडा महाराज धीराज पृथ्वीनारायण शाहले पनि आफ्नै गोत्रका दाजुभाइहरूमाथि आक्रमण गर्नुपर्ने भयो राष्ट्र निर्माण गर्ने क्रममा।
राष्ट्र विखण्डन गर्ने क्रममा भन्नुहोस्, राष्ट्र विखण्डन भन्नुहोस् न।
उहाँले राष्ट्र निर्माण गर्ने क्रममा कसरी राष्ट्र विखण्डन, उहाँले काशीमा गएर गोत्र फेरेर आउनुभयो र बल्ल आक्रमण गर्नु।
नेपाल सुन्नु, फेर्नुभयो, आफ्नो गोत्रको हत्या गर्नुभयो। त्यसलाई, त्यही कुरालाई पहिला सुरुमा सनातन धर्मावलम्बीहरूले स्वीकार गर्न नसक्नु पर्ने कुरा हो। आफ्नै गोत्र, गोत्र भनेको पिता हो खासमा, आफ्नै पिता फेर्न सक्छ मान्छेले? गोत्र फेर्नु भनेको त आफ्नो बाबु बाजे पुर्खा वंश फेर्नु हो।
कुन वंशमा जन्मिनु भएको त्यो वंश फेर्नु हो गोत्र।
होइन, किनभने उहाँले त्यो मार्नुपर्ने स्थिति भयो। नेपाल त एक बनाउनु पर्ने छ नि, हो। त्यसै गरी अर्जुनले
सुन्नु न, नेपाल एक होइन, नेपाललाई यत्रो टुक्रा, अहिले जति क्षेत्रफल छ नि हाम्रो, त्यत्रो टुक्रामा सीमित राख्नु थियो।
कसरी
कसरी? यो नेपाल भनेको त यो पृथ्वीनारायण शाहले बनाएको राज्य होइन। अहिले पनि यी ठुला ठुला कथा प्रवचन गर्नेहरूले चाहिँ नेपाल यत्रो थियो उत्रो थियो भनेर चाहिँ यहाँ अफगानिस्तानसम्मको भूमिको बयान, मध्य प्रदेशसम्मको भूमिको बयान गर्नुहुन्छ। यता यो हिमालयन रेन्ज जुन छ त्यो हिमालयन रेन्ज जम्मै नेपाली भूमि हो भनेर नेपाल महात्म्यमा पनि छ। अनि यता म्यानमार बर्मासम्मको भूभागलाई चाहिँ नेपाल भनिन्छ भनेर त्यो क्षेत्रफल तोकिदिएको छ नि पुराणले त। त्यो क्षेत्रफललाई चाहिँ आज यत्रो बनाएर राखिदिने
अनि बडा महाराज धीराज पृथ्वीनारायण शाहले बनायो र 22 24 राज्य भएर अङ्ग्रेजले नेपाल खाने अवस्था आइसकेपछि उहाँले सबैलाई एक बनाएर तिनीहरूको विरुद्ध लड्न खोज्या होइन।
होइन, होइन, त्यस्तो होइन क्या। उहाँले राज्य एक बनाएको हो भने त आज नेपालको भूभाग यत्रो मात्र हुन्थ्यो,
योभन्दा नि सानो हुन्थ्यो उहाँले नबनाएको भए। तपाईँ कहाँ हुनुहुन्थ्यो यति बेला?
कहाँ योभन्दा ठुलो सुन्नु न, होइन होइन होइन, भारतको बरु भारतको जुन इतिहास छ त्यो नवीन इतिहास छ, नयाँ इतिहास छ, प्राचीन इतिहास छैन।
कहाँको धर्मगुरु भएर बस्नुहुन्थ्यो? बिहारतिर धर्मगुरु भएर बसिराख्नु भएको हुन्थ्यो।
भारत कहिल्यै भनिँदैन थियो त्यो भूमिलाई। राजनीतिको कारणले गर्दाखेरि भारत अखण्ड भारत भन्दै उहाँहरूले अहिले बीजेपीले राजनीति गरिराखेको छ। वास्तवमा यो देवभूमि नेपाल हो, भरत राजाले राज गरेको ठाउँ नेपाल हो, भरत राजाले तपस्या गरेको ठाउँ नेपाल हो।
नेपाल हो, त्योसँग भारत जोडिँदैन नि त, भरत र भारत जोडिँदैन नि, नेपाल हो।
पुलत्स्य पुलाश्रममा जोडिँदैन निश्चित, त्यो नेपाल हो क्या। ने नाम गरेको मुनिले पालित गर्नुभएको क्षेत्र नेपाल हो। भरत राजाका पिता पुर्खा नाभि, आग्नेय, ऋषभदेव आदिले तपस्या गरेको ठाउँ यो गण्डकी क्षेत्र भनिएको छ त। परशुराम, भगवान परशुरामको क्षेत्र नेपाल भनिएको छ। भगवान राम र लक्ष्मण, भरत शत्रुघ्नले गुरुकुल पढेको ठाउँ नेपाल, वशिष्ठ ऋषिको देवघाट क्षेत्र, वराह अवतार भएको नेपालमा,
अनि बडा महाराज धीराज पृथ्वीनारायण शाहले विशाल नेपाल बनाउनु भयो 22 24बाट।
छोटो सानो नेपाल होइन, सानो नेपालमा उहाँले खुम्च्याउनु भयो। म
भलै यो बारेमा छुट्टै बहस गरौँ न तपाईँसँग। म आज आध्यात्मिक कुरा गर्न खोज्दाखेरि बडा महाराज धीराजको नाम आयो, त्यसमा पनि तपाईँको आपत्ति रहेछ, नयाँ कुरो थाहा पाइयो।
होइन, आपत्ति होइन, उहाँले सानो बनाउनु भयो त्यसमै हो। उहाँले अलि नेपाललाई चाहिँ पौराणिक कथाहरूमा वर्णन गरे अनुसारको नेपाल चाहिँ आज बनाएर राखिदिएको भए उहाँको इतिहासमा छुट्टै सम्मान हुन्थ्यो, हामी गर्थ्यौँ।
अब तपाईँ चाहिँ अध्यात्म अथवा कम्युनिस्ट, एकातिर कम्युनिस्ट र एकातिर कृष्ण बोकेर हिँड्ने पैरवी गर्दै हिँडिराख्नु भएको छ। नेपालमा चाहिँ कम्युनिस्टहरूले
हजुर,
वैदिक सनातन अथवा हिन्दू धर्मको क्षेत्रमा उनीहरूले गरेका उल्लेख्य काम केही देख्नु भएको छ तपाईँले? धर्म जोगाउनका लागि, धर्मका लागि गरेका केही छन्? उनीहरूले धर्म नाच्ने बाहेक बचाउने काम कहीँ गरेका देख्नु भएको छ?
किन गरेको छैनन्?
के गरे?
आज नेपालमा जति पनि मन्दिरहरू बनिराखेका छन्, एउटा सानो एउटा गाउँमा एउटा कुलकै मन्दिर बन्दाखेरि पनि त्यहाँ ओडाबाट बजेट जान्छ, जहाँका वडाध्यक्षहरू निश्चित नै कम्युनिस्ट हुन्छन्, कम्युनिस्ट पनि हुन्छन्, कम्युनिस्ट मात्रै त हुँदैनन्, कम्युनिस्ट पनि हुन्छन् त्यहाँ है। त्यो ओडामा बन्ने मन्दिरमा बजेट गएको हुन्छ, पालिकाको बजेट मन्दिरमा अधिकांश गएको हुन्छ। अस्ति नै त्यो गण्डकी प्रदेशले बजेट सार्वजनिक गर्दाखेरि धेरै विरोध भएको थियो। धर्ममा चाहिँ 21-22 करोड कति करोड लगानी, अनि उद्योग धन्दामा चाहिँ जम्मा 57 लाख हो कि कति भनेर ठुलो विरोध भएको थियो होइन। ती यावत कुराहरू भए। अनि कम्युनिस्ट शासनमै चाहिँ मन्दिरहरूमा चाहिँ अझ ठुलो लगानी भएको हामीले इतिहास देख्न सक्छौँ, हेर्न सक्छौँ। कम्युनिस्ट नेता हुँदाखेरि अथवा कम्युनिस्टको सरकार हुँदाखेरि चाहिँ धार्मिक क्षेत्रहरूमा मठ मन्दिरहरू बन्नको लागि अथवा चाहिँ मन्दिर क्षेत्र वृद्धि गर्नको लागि जमिन दिने कुरा होस् होइन, सरकारको जमिन दिने कुरा होस्, सरकारी बजेट जाने कुरा होस्, बजेट विनियोजनको कुरा होस्, कहाँ चाहिँ पछाडि परेको छ र कम्युनिस्टले के गरेका छैनन् भन्न सनातन धर्मलाई जोगाउनको लागि नगरे भए त सकिहाल्थे नि।
अब नि गुरु, जस्तो 10 वर्षको द्वन्द्व हुँदा दाङको बिजौरीमा चाहिँ संस्कृतको विश्वविद्यालय छ, कति हिन्दूका धर्मग्रन्थ जलाइए त्यो तपाईँले त्यहीँ गएपछि देख्नुहुन्छ।
हजुर हो,
मन्दिरहरूमा गाई काटेर गाईको आन्द्रा झुन्डाइए, त्यो तपाईँले खोज्दै जानुभयो भने भेट्नुहुन्छ है। दुई, अर्को प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली प्रधानमन्त्री बालुवाटारमा बस्नुपर्नेमा होली वाइनका नाममा सोल्टी होटलमा गएर बस्नुभयो। होली वाइनमा के मिसाइएको हुन्छ त्यो तपाईँलाई राम्रै थाहा छ।
जनार्दन शर्मा जो माओवादीकै सांसद हुन्, कम्युनिस्टकै नेता हुन्, उनले रुकुममा चर्च बनाउनका लागि गरेका कुरा यहाँले प्रष्टै देख्नुहुन्छ। माधव नेपालले होली वाइनलाई भित्राउनका लागि केसम्म गरेनन्, उनी कम्युनिस्ट नै हुन् है। कम्युनिस्टहरू घरमा श्रीमतीले टीका लगाइदिएपछि बाहिर निस्किँदा टीका पुछेर हिँड्ने कम्युनिस्ट नेताहरू म नाम भनेर उनीहरूको लज्जा बोध गर्ने अवस्थामा यहाँ पुर्याउन्न, यहाँलाई थाहै छ। यस्ता कम्युनिस्ट ढोगी नेताहरूले धर्मको नाममा मन्दिरमा बजेट छुट्याए भन्नुभयो नि, 10 वर्षको द्वन्द्वको त्यो अवधिमा अघि अघि बाइबल र पछि पछि बन्दुक थियो। जहाँ जनयुद्ध उत्कर्षमा थियो त्यहाँ चर्चहरू सुरक्षित थिए, मन्दिरहरू भत्काइएका थिए। चर्च र बाइबल बन्दुकसँग सँगै थिए। यिनीहरू कहाँबाट गरे त्यो प्रश्न छ। जनार्दन शर्मा कहाँ जोडिएका छन्? कृष्णबहादुर महराको टाउकोमा पास्टरले आशीर्वाद दिएको देख्नु भएको छैन गुरु, कहाँ जोगाए? अनि पैसो जति चर्च बनाउनेमा हाल्यो, अनि एउटा मन्दिरको कुरा देखेर तपाईँले कम्युनिस्टले गरे भन्ने?
सुन्नु न, चर्चमा मात्रै हालेका छैनन्, चर्चमा त कति बजेट गएको छ र? हामीले त अब प्रति वर्ष जुन बजेट आउँछौँ पल्टाएर हेर्न सक्छौँ, त्यो त सार्वजनिकै हुन्छ, पालिकादेखि लिएर हरेक तहको।
तर गर्ने जति त गरिसके त हिजो भत्काए, आन्द्रा झुन्ड्याए, दिशा पिसाब गरे।
सुन्नु न, माओवादी, सुन्नु, माओवादी द्वन्द्वकालमा एउटा भत्काउनुको कारण थियो होइन, निश्चित नै अब मन्दिरहरू नभत्काउनु पर्थ्यो, तर भत्काइ अब जसले त्यो मन्दिरमा चाहिँ मूर्ति बनाउँथ्यो, मूर्ति बनाएर चाहिँ त्यहाँ लगेर चाहिँ देउता भनेर पूजा गर्थ्यो, त्यही व्यक्तिलाई मन्दिरको गेटबाट छिर्न नदिसकेपछि के गर्ने भन्नुहोस्?
त्यति कारणले मात्रै हो भत्काएको।
अनि लु, अनि होइन त, त्यो त एउटा प्रमुख कारण थियो नि। जातीय विभेद चरम उत्कर्षमा थियो। यी शासकहरूले त्यो बेलामा जातीय विभेदलाई त खुलेआम समर्थन गरेका थिए। खुलेआम समर्थन गर्नुको परिणाम स्वरूप त्यो भएको हो। जसले मन्दिरको लागि मन्दिर बनाउँथ्यो, मन्दिरको लागि मूर्ति मात्र होइन, मन्दिरको भवन तयार पार्थ्यो, ती सिकर्मी डिकर्मीहरू उनीहरूलाई छिर्न दिँदैनथे होइन। अनि मन्दिर चाहिँ निहित एउटा वर्गको लागि भयो। के प्रार्थना त सबैको साझा हुनुपर्ने हो नि। मन्दिरमा पूजा, मन्दिरमा स्थापित भइसकेपछि देवता त सानो जातको अथवा ठुलो जातको हुँदैन होला नि। देवता त, देवताको दृष्टि त सबैमा समान हुन्छ होला नि त होइन। तर त्यो कुराहरूलाई बिर्सेर निहित एउटा जाति समुदायले, वर्ग समुदायले गरेको विभेदलाई त बिर्सिनु हुँदैन नि त।
त्यसकारण उनीहरूले मन्दिर भत्काए, धर्मग्रन्थ जलाए,
त्यो विभेदको कारण अनि जुन धर्मग्रन्थले चाहिँ खुलेआम विभेदलाई समर्थन गर्थ्यो,
अनि त्यही कारण सोल्टी होटलमा होली वाइनको उत्सव चलाइयो। प्रधानमन्त्री बनेका केपी ओली सोल्टी होटलमा गएर बस्नु पर्यो। त्यही मन्दिरमा दलितलाई छिर्न नदिएको कारण, छुवाछुत गरेको कारण।
मन्दिरमा केपी ओलीले भत्काउनु भएको त होइन,
नेता त कम्युनिस्टको केपी ओली हो, माधव नेपाल हो।
केपी ओलीले त भत्काउनु भएको होइन। केपी ओलीले त कैयौँ मन्दिरमा त उहाँ संस्थापक सदस्य हुनुहुन्छ, दान दक्षिणाहरू धेरै दिनुभएको छ, त्यो त खोज्नुभयो भने पाउनुहुन्छ तपाईँ।
ए होली वाइन खाएर सोल्टी होटलमा बसेका केपी ओली चाहिँ अर्कै ओली पर्नुभयो होला।
होइन, उहाँले अब बसेर अब खानुभयो कि भएन त्यो मलाई थाहा छैन, खाए पनि फरक केही पर्दैन, उत्सवमा सहभागी हुन सकिन्छ।
त्यत्रो उत्सव देख्नु पर्छ।
अहिले जनजनमा सबै स्कुलहरूमा चाहिँ क्रिसमस आउँदाखेरि क्रिसमस मनाइन्छ, जन्माष्टमी आउँदाखेरि जन्माष्टमीमा कृष्णको भेषमा सबै बच्चा बच्चीहरूलाई सजाइन्छ। त्यो एक प्रकारको सहिष्णु समाज त अहिले निर्माण भएको छ नि त, त्यो द्वन्द्वको कारणले होस् अथवा त्यो एउटा सङ्घर्षको कारणले गर्दाखेरि
अब यहाँले अघि भन्नुभयो नि, जसले गजुर बनायो, जसले मूर्ति बनायो उसलाई चाहिँ पूजा गर्न जान दिएन, त्यसकारण उनीहरूले त्यो आक्रोश पनि पोखे भनेर यहाँले एउटा तर्क गर्नुभयो।
हो।
तपाईँ छुवाछुत मान्नुहुन्छ कि मान्नुहुन्न?
म मान्दिनँ,
दलितले पकायो भने अथवा दलित भनिएका समुदायले पकाएको चिया खाना तपाईँ खानुहुन्छ?
म खाइदिइहाल्छु नि, ल्याइदिनुहोस्, तर शाकाहारी हुनु पर्यो, मैले ग्रहण गर्ने चिजहरू हुनु पर्यो, अग्राह्य चिजहरू म खान्न, म मान्दिनँ, म कुनै
शाकाहारी भयो भने तपाईँ जो छुवाछुत मान्नुहुन्न। शाकाहारी चिज जसले पकाएर दिए पनि सुदीप दाहाल भार्गवले लिनुहुन्छ।
म खाइदिन्छु, म लिन्छु।
अनि तपाईँ जुन आश्रममा बस्नुहुन्छ नि, त्यहाँ दलितका छोराछोरी, थारूका छोराछोरी, जनजातिका छोराछोरी, ब्राह्मणका छोराछोरीसँग सँगै बसेर तपाईँहरूसँग पढ्छन्, बसेका छन्, कतिजना छन्?
हजुर, म त अहिले एक्लै बस्छु, म जहाँ बस्छु म त अहिले एक्लै नै बस्छु होइन, तर जहाँ म पहिला बस्थेँ त्यहाँ त सबै समुदायका निश्चित नै बसिरहेका छन्, सब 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 छोराछोरी, जनजाति, दलित, म त मान्दिनँ, कुनै नै हालतमा म मान्दिनँ।
बाहुनका बाहेक अरूका छोराछोरी पनि थिए। भनेपछि तपाईँ छुवाछुत मान्नुहुन्न।
र मान्नेलाई कडा कारवाही गर्नको लागि सरकारलाई निर्देशन पनि दिन्छु। निर्देशन होइन, आग्रह भन्छु, निर्देशन गर्ने त
निर्देशन दिन त तपाईँ त राष्ट्रपति हुनु पर्यो नि त, प्रधानमन्त्री हुनु पर्यो नि त,
मेरो सायद भविष्यको कुरा मैले बोलेँ होला आज, भविष्यमा बोल्ने कुराहरू आज निस्क्यो जस्तो छ एउटा साङ्केतिक रूपमा।
आयो होइन? भने भविष्यमा यो मुलुकमा धर्मगुरु प्रधानमन्त्री, धर्मगुरु राष्ट्रपति हुने सम्भावना देखा हो तपाईँले?
तपाईँ
निश्चित नै धर्मगुरु मात्र होइन, भोलि त अब हामीले अहिले नेपालमा धर्मगुरुलाई मात्र होइन, अब जस्तै पिछडिएको वर्गलाई प्रधानमन्त्री बनाउनै बाँकी छ, नेपालले पहिलो महिला प्रधानमन्त्री पाउनै बाँकी छ, होइन, धेरै कुराहरू बाँकी छ नि,
धर्मगुरु पनि प्रधानमन्त्री हुन बाँकी छ होइन त?
निश्चित नै बाँकी छ।
तपाईँको त्यो चाहना पनि छ। त्यसो भए त अनि यो वस्त्र फालेर गए भइगयो नि राजनीतिमा झन्डा बोकेर।
कि वस्त्र किन फाल्नु पर्यो र?
अनि तपाईँ त धार्मिक हो नि मान्छे,
धार्मिक होइन भनेर मैले अस्ति भने होइन, आध्यात्मिक हो भनेको छु मैले।
राजनीतिमा त अधार्मिक काम पनि गर्नुपर्छ नि।
कसरी अधार्मिक काम गर्नुपर्छ?
अनि मान्छे बेच्ने, विदेशी नागरिक बनाएर बेच्ने, अहिले त हुँदा हुँदा पशुपतिमा जलाइराखेको लासको मासु र हड्डी समेत बेचिन थाल्यो, त्यो पनि राज्यको जिम्मा।
त्यो चाहिँ पक्कै राजावादीहरूले बेचेको हुनुपर्छ।
किन
काम नै त्यही गर्छन् उनीहरूले। अनि
सबै दोष जति राजावादीले दिएर हुन्छ सर?
दोष दिएको होइन, पक्कै पनि अब छानबिन हुँदैछ, त्यो व्यक्ति काहीँ न काहीँ राप्रपासँग जोडिएको, राजावादी आन्दोलनसँग जोडिएको मान्छे हुनुपर्छ। त्यो त म त लेखेर दिन सक्छु,
तपाईँलाई राप्रपा र राजावादी भन्दा बित्तिकै किन टुप्पी चर्किन्छ खासमा? तपाईँको सबैभन्दा टार्गेट, सबैभन्दा आक्रमणमा राजावादी र राप्रपाहरू किन पर्छन्?
किनकि मलाई आक्रमण गर्नेमा नि उनीहरू नै अगाडि छन्, अब्बल छन्, होइन? त्यो त पैँचो तिरेको जस्तो होला नि त। मैले
तपाईँले पनि त अन्ट सन्ट कुरा गरिदिनुहुन्छ नि गुरु। अब जस्तै मासु हड्डी बिक्री गर्दा रहेछन् भने तपाईँले राजावादी र राप्रपालाई दोष दिनुभयो, प्रमाण हुनु पर्यो नि त।
जस्तै प्रमाण आउँछ होइन, मैले त अब आरोप लगाएको हो, ज्ञानेन्द्र साईजीले अनेक कुराहरू बोले जस्तै न हो, प्रमाणित नभएसम्म। अब राजावादीहरूले चाहिँ म नक्कली, म सिए भएको छु, मैले चाहिँ इन्डियन आर्मीको हतियार अडिट गरेको हुँ, अथवा मैले यो गरे हुँ, राजा ल्याउनको लागि ज्ञानेन्द्र शाही उठेको होइन यहाँ भनेर खुलेआम झुट बोली बोली भोट माग्न हो भने मैले चाहिँ एउटा सानो आरोप लगाउन नहुने त होइन होला।
ए त्यो हेर्नुहोस् त, राजावादीलाई तपाईँले त्यो आरोप लगाइरहँदा राजाको नातिले कति शालीन, कति भव्य, कति सुन्दर त्यो 15 मिनटको भिडियो, न काहीँ गाली छ, न काहीँ आक्रोश छ, न काहीँ अधैर्यवान छ।
हजुर,
त्यो 15 मिनटको भिडियो हेर्दा यहाँहरूले त्यस्तै कुरा बोल्न पाए हुन्थ्यो, कसैलाई मन नदुखाए हुन्थ्यो, देश बनाउनका लागि सबै मिले हुँदो रहेछ। राजाको नातिले यति राम्रो कुरा गरिरहँदा हामी किन आरोप प्रत्यारोप गरेका छौँ जस्तो लाग्दैन? अझ त्यसमाथि यति राम्रो श्वेत वस्त्रमा पहिरेर अगाडि आउनु भएको गुरुले त यसरी गाली गर्नु भएन नि त।
गाली गरेको होइन, मैले त हुनसक्छ भनेको मात्रै हो, आरोप मात्रै लगाएको होइन।
आरोप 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 लाउनु भएन नि त गुरु।
किन नलाउने? अब मलाई चाहिँ अब विभिन्न प्रकारको आरोपहरू उनीहरूले लगाउँदाखेरि चाहिँ मैले चुपचाप सहेर बस्नुपर्ने
गौतम बुद्धले त एउटा गालामा हानेपछि अर्को गालो थाप्नु भन्नुहुन्थ्यो।
होइन। सुन्नु न, उहाँ आध्यात्मिक हुनुहुन्थ्यो, त्यही भएर म आध्यात्मिक भौतिकवादी हुँ, त्यही भएर म चाहिँ त्यसको प्रति उत्तर पनि दिन्छु।
अब अघि यहाँले एउटा कुरा गर्नुभएको थियो कि मठ मन्दिरमा जान नदिएका कारण उनीहरूले मन्दिरहरू भत्काए, ग्रन्थहरू जलाए। त्यो चाहिँ त्यति बेलाको राज्य सत्तालाई यहाँले दोष दिनुभयो कि राजाले चौकीदार राखेर मन्दिरमा छिर्न नदिनु भने समुदाय जो धार्मिक ढोगीहरू थियौँ हामी, जसले बेतले पहेँलो वस्त्रले बाँधेर दलितले छुन हुँदैन भनेर लुकाइराख्यौँ, जनजातिले छुन हुँदैन भनेर लुकाइराख्यौँ, महिलाहरूले पढ्न हुँदैन भनेर लुकाइराख्यौँ, कसले रोकेको थियो? राजा आफै गएर त्यहाँ आदेश दिएको थियो मन्दिरमा छिर्नु हुँदैन।
राजाको शासनकालमा उसले नीति नियम कस्तो बनाउँछ त्यसले समाजलाई मार्ग निर्देश गर्ने हो, समाजको दिशा निर्देश गर्ने हो। राजाले खुलेआम समर्थन गर्ने, राजाले चाहिँ ब्राह्मणहरूलाई तिमी नै हो है महान, हामी सबैका बाउ हौ, हाम्रा पनि बाउ चाहिँ तिमीहरू बाहुनहरू हौ है भनेर उचालिदिइसकेपछि
राजाले दलितहरूलाई मन्दिरमा छिर्न नदिनु भन्ने नियम बनाएका थिए र यो त धार्मिक ढोगीहरूले बनाएको होला नि त।
होइन।
काहीँ काहीँ उल्लेख छ मन्दिरमा छुवाछुतको भाव राख्नु दलितलाई अरू अरू समुदायले जान्।
सुन्नु न, जातीय विभेद अन्त्य गर्नको लागि भनेर कानुन महेन्द्र राजाले ल्याउनु भएको थियो 2022 सालमा।
2022 सालमै ल्याउनु भयो जातीय छुवाछुत उन्मूलनको कानुन।
सुन्नु, त्यहाँ के पनि लेखेको थियो भन्दाखेरि, तर सनातनदेखि चल्दै आएको रीतिरिवाज परम्पराहरूलाई चाहिँ त्यो मानिने छैन, त्यो चाहिँ छुवाछुत गरेको मानिने छैन भनेर उहाँले स्पष्ट लेखेर त्यसलाई होइन मौन समर्थन दिनुभयो क्या त्यो बेलामा। त्यसकै प्रतिफलस्वरूप यी जातीय विभेद त अझै चरम उत्कर्षमा बढ्दै गए।
तर राजा महेन्द्रले त कम्तीमा हिम्मत गर्नुभयो नि त जातीय छुवाछुतको अन्त्य गर्नका लागि ऐन नियम ल्याउन।
त्यो त होइन त्यो हात्तीको होइन, हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग भए जस्तै हो राजा महेन्द्रको त्यो कदम भनेको।
अहिलेका नेताहरूले हेर्नु त आज किन
देखाउनको लागि ल जातीय विभेद छैन है, देखाउनको लागि एउटालाई मन्त्री बनाएर मैले राख्दा छु है, देखाउनको लागि चाहिँ एकजनालाई चाहिँ मैले एउटा स्थान दिएको छु है भनेर त्यो देखाउनको लागि गरेको हो नि।
आज त त्यही देखाउनका लागि पनि छैन। केपी ओलीको मन्त्रीमण्डलमा एउटा दलितको नाम भन्न सक्नुहुन्छ? एकजना खगेन्द्र सुनार माइतीघर मण्डलामा दलित खोइ भनेर नियुक्ति खोज्दै हिँडिरहेछन्। कम्तीमा राजा महेन्द्रले त हिरालाल विश्वकर्मालाई मन्त्री बनाइदिनु भएको थियो भन्ने ठाउँ छ। केपी ओलीको मन्त्रीमण्डलमा एउटा दलितको नाम भन्नुहोस् त, तपाईँको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार भइरहेको बेला।
सुन्नु न, मन्त्री हुनको लागि पहिला सांसद हुनुपर्छ, सांसद हुनको लागि चुनाव लड्नुपर्छ या त समानुपातिकमा जितेर आउनुपर्छ।
अनि ल्याउनु पर्दैन त्यो, खै त अधिकार
अब निश्चित अब ल्याइन्छ, आज आएनन् होला, त्यो योग्यता पुगेन होला, अझै तयारी चाहिँ हामी गराउँदैछौँ होला, उहाँहरूले गराउँदै हुनुहुन्छ होला, मन्त्री बन्नको लागि योग्य ट्रेनिङहरू दिइराख्नु भयो होला, अर्कोचोटि आइहाल्छ। यो त अब
होइन। तपाईँले आफ्नोलाई पर्दा आफ्नो माथि प्रश्न आउँदा चाहिँ अनेक तर्क वितर्क गरेर ढाकछोप गर्नुहुन्छ।
थाहा छ
अरूहरूले कम्तीमा आजभन्दा 50 वर्ष अगाडि राजा महेन्द्रले गरेको कदम, 60 वर्ष अगाडि गरेको कदमलाई तपाईँले चाहिँ देखाउने दाँत भन्नुहुन्छ।
होइन। सुन्नु न, 60 वर्ष अगाडि त्यो नगरेको भए 60 वर्ष अगाडि नै त्यो सामन्तवादको जरा चाहिँ उखालेर फाल्थ्यो होला नि त, त्यही डर थियो नि त। त्यत्रो 104 वर्षसम्म खोपीमा बसेको एउटा फ्रस्ट्रेसन थियो राजखानदानमा, 104 वर्षसम्म केही गर्न पाइएन, सत्ताको स्वाद लिन पाइएन, राज गर्न पाइएन भन्ने त्यो प्रकारको कुराहरूले गर्दाखेरि एउटा त थियो 104 वर्षको जुन फ्रस्ट्रेसन थियो, डिप्रेसन थियो होइन, त्यसलाई हटाउनु पर्ने थियो। अनि फेरि हामीले त्यस्तो गरेनौँ भने चाहिँ हामीलाई चाहिँ यिनीहरूले हाम्रो जरैदेखि उखालेर हामीलाई फालिदिन्छन् है भन्ने प्रकारको डरको कारणले गर्दाखेरि त्यो हात्तीको देखाउने दाँत बनाइएको हो, चपाउने दाँत अर्कै थियो दरबारको। त्यो दरबारले कहिले पनि गरिब नागरिकहरूको पीडा देखेन, कहिले पनि गरिब निमुखा वर्गहरूलाई उत्थान गर्नको लागि प्रयत्न गरेन। स्कुलहरू खोल्यो त केवल आफ्नै छोरा नातिहरूलाई पढाउनको लागि खोल्यो, हस्पिटलहरू खोल्यो त केवल आफ्नै सहोदरहरूले उपचार गराउनको लागि खोल्यो, विमानस्थल खोल्यो त केवल आफ्नै भरौटे आसेपासेहरूलाई भ्रमण गराउनको लागि खोल्यो, पासपोर्ट दियो त केवल दरबारियाहरूलाई मात्र दियो, सर्वसाधारणहरूलाई दिएन।
अनि उद्योग ए सर, अब तपाईँले यति भनिरहनु हो। अब सुन्नुहोस्, अब उद्योग खोल्यो, जनताको लागि खोलेको थियो, तपाईँका काङ्ग्रेस कम्युनिस्ट आउँदा बित्तिकै बेच्यो र आफ्नो खल्तीमा पैसा हाल्यो।
कहाँ राजाले बेचेको हो त्यो? राजाको पालामा बन्यो, उस
कुन राजाले बेच्यो? काङ्ग्रेस एमाले बेचेको स्वीकार गरेको सुन्नुभएको थियो?
राजाले खोलिदिएको होइन, राजाले चाहिँ त्यो बेच्ने ढोका खोलिदिएको होइन।
कहाँ खोल्यो राजाले बेच्ने ढोका? पञ्चायतकालसम्म सबै उद्योग राम्रोसँग चलिरहेको थिए।
सुन्नु, होइन, 240 वर्षसम्म देश लुट्दा चाहिँ नेपाल यति कङ्गाल भयो, बजेट बनाउने पैसा सकियो। अब बजेट कहाँबाट ल्याउने? आइएमएफ सँग समूहलाई चाहिँ गुहारे, ल हामीलाई त हाम्रो देशमा बजेट बनाउने पैसा छैन, जनताहरूले धिक्कार छन्, पैसा चाहियो भनिसकेपछि ल पैसा दिन्छौँ हामी, यो उद्योगहरूलाई चाहिँ प्राइभेट बनाउनु पर्यो सबैलाई, यो सरकारीकरण गर्नु भएन, यो कुरामा सहमत हो भने हामी पैसा दिन्छौँ बजेट बनाउनको लागि भनेर त्यसरी आएको हो नि, त्यसरी उद्योगहरू बन्द भएका हुन् नि।
ए सर, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खुलेआम स्वीकारेका छन्, गङ्गलाल मुटु हस्पिटल बनाउने बाँसबारी छाला जुत्ता हामीले बेचेकै हो, स्वीकारेका छन्।
निश्चित काङ्ग्रेसले बेचेको हो त्यो, तर काङ्ग्रेस सुन्नु न, काङ्ग्रेसले बेचेको हो,
गोरखकाली रबर उद्योग हामीले बेचेकै हो, हरिसिद्धि टायल हामीले बेचेकै हो भनिरहेछन् त उनीहरूले।
सुन्नु न, काङ्ग्रेस होइन, काङ्ग्रेसले बेचेको हो, त्यो बेच्ने ढोका खोलिदिने राजा हो क्या।
अनि राजालाई दोष दिने? अनि काङ्ग्रेस
त्यो बेलामा त चाहेको भए उसले रोक्न सक्थ्यो नि त राजाको शासनकालमा।
ए सर, बेच्ने चाहिँ काङ्ग्रेस तपाईँले भनेअनुसार, खोल्ने राजा, अनि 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 त्यो ठुलो ठुलो हेर्ने एमाले र माओवादी बना भए हुन्थेन एमाले?
सुन्नु न, बेच्ने र होइन, सुन्नु न,
त्यो उद्योग कल कारखाना अहिले रुक्न छैनन्, बनाउन सक्दैन।
अब आउँछ बिस्तारै, अब हाम्रो शासन आउन दिनुहोस्, हामी उदय हुँदैछौँ, के को लागि हाम्रो उदय हुन लागेको हो त?
आफ्नो कुरा सबैभन्दा पछिल्लो समयमा सबैभन्दा बढी कम्युनिस्टका प्रधानमन्त्री छन् नि, अनि गरे के
अहो, छन् छन् र
होइन? मनमोहनदेखि गन्दै जानुहोस् त आज केपी ओलीसम्म मनमोहन कम्युनिस्टकै होलान्, माधव नेपाल कम्युनिस्टकै भयो होलान्, झलनाथ कम्युनिस्टकै भयो होलान्, बाबुराम कम्युनिस्टकै भयो होलान्, प्रचण्ड कम्युनिस्टकै भयो होलान्, अहिले केपी ओली कम्युनिस्टकै भयो होलान्।
हो, बाबुराम प्रचण्ड हो।
अनि काङ्ग्रेसको त एउटा शेरबहादुर मात्रै जीवित छन् त आज। अनि खै त गरे, कहिले गर्ने?
सुन्नु न, कम्युनिस्टहरूलाई पहिला सुरुमा त एक ढिक्का हुन जरुरी छ क्या। अहिले आज यो नेपाली समाजको सबैभन्दा प्रमुख चुनौती भनेको, कम्युनिस्ट राजनीतिको प्रमुख चुनौती भनेकै तित्तर बित्तर भएर बसिराखेका छन्। यी तित्तर बित्तर भएका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर उभ्याएर हिजो प्रयत्न नगरेको होइन, हिजो एक ठाउँमा उभ्याउने प्रयास पनि गरिएको हो, त्यो टिकेन कुनै कारणले। तर अब यस्तो प्रयत्न गर्न हामीले जरुरी छ जुन प्रयत्नद्वारा चाहिँ नेपालका कम्युनिस्ट भनिनेहरू सबैजना एक ठाउँमा उभिनु पर्यो, एउटा सिद्धान्तलाई मानेर अगाडि बढ्नु पर्यो, जनतासँग अनुमोदन लिएर चाहिँ ल बहुमतको सरकार बनाउने।
अब सुन्नुहोस् त, तपाईँले भनेका कम्युनिस्टको चरित्र सुन्नुहुन्छ। कम्युनिस्टहरू अमेरिकाको राजदूत चाहिँ बल्खुको एमालेको पार्टी कार्यालयमा जाँदा मार्क्स, लेनिन, माओ, एङ्गल्सका फोटोहरू जम्मै टेबल मुनि लुगाएको कम्युनिस्ट हुन्। पश्चिम बङ्गालका अथवा युरोपका मेनिफेस्टो पढेर यहाँ राजनीति गर्ने रिमका सदस्य भएर अमेरिकाको पैसा खानेहरू कम्युनिस्ट हुन्। नाम मात्रै कम्युनिस्ट भएर झन्डा मात्रै हँसिया हथौडा राखेर हुन्छ?
त्यही विडम्ब मैले
डरले चाहिँ मार्क्स, एङ्गल्स, लेनिनका फोटोहरू चाहिँ टेबल मुनि कोच्ने, कम्युनिस्टको नेता हो भन्ने। आज चाहिँ तपाईँको कहीँ एमालेको कार्यक्रम हुन थाल्यो भने मार्क्स, लेनिन, माओका फोटा पछाडि ब्यानरमा राखिन छोडिसके, तिनी हुन्छन् कम्युनिस्ट।
होइन, कम्युनिस्ट भन्दैमा चाहिँ अब यही त हो, यो भौतिकवादले चाहिँ अब फोटोको पूजा गर्न सिकाउँदैन क्या।
तपाईँ त भन्नुहुन्छ त मार्क्सको फोटो।
फोटो नराखे पनि त्यहाँ फरक केही पर्दैन, फोटो राखेर त्यो त त्यही भइहाल्यो नि। हिजोको दिनमा एउटा मान्छेले राम्रो काम गर्यो, पछि ऊ बितेर गइसकेपछि फोटो बनाएर मूर्ति बनाएर त्यहाँ अगाडि धुपबत्ती गरे जस्तै त्यो त फेरि त्यतैतिर ढालिन्छ नि त। फोटो नराख्दा पनि केही फरक पर्दैन। अब नेपालमा फोटो कसको राख्नुपर्छ भन्दाखेरि नेपालका मूर्धन्य जो कम्युनिस्ट आन्दोलनका योगदान गर्नेहरू हुनुहुन्थ्यो उहाँहरूको फोटो राख्ने हो कार्यक्रम हुँदाखेरि पनि, होइन? कुनै एउटा पश्चिमाको फोटो राख्न जरुरी छैन जस्तो लाग्छ मलाई। भगवान श्रीकृष्णको फोटो राखेर कम्युनिस्टहरूले राजनीति गरे हुन्छ अब त।
भनेपछि अब मार्क्सको पनि छोड्ने।
मदन भण्डारी, पुष्पलाल, मनमोहन आदि मार्क्सको सिद्धान्तलाई लिने, उहाँको विचारबाट राम्रो कुराहरू ग्रहण गर्ने हो।
अब नि तपाईँ चाहिँ आफू हिन्दू राष्ट्रको पक्षमा कि धर्मनिरपेक्षताको पक्षमा?
म धर्मनिरपेक्षताको पक्षमा हो।
बाफ्रे, धर्मगुरु नै धर्मनिरपेक्षताको पक्षमा किन?
अनि सबै धर्मले म एउटा कुरा भन्छु, अब यो यताबाट होइन, जसलाई आज हामीले हिन्दू धर्म भन्छौँ अथवा सनातन धर्म भन्छौँ, त्यो धर्म आफैमा धर्मनिरपेक्ष धर्म हो भने भन्दाखेरि पत्याउनुहुन्छ तपाईँ? कारण त म दिन्छु, पहिला पत्याउनुहुन्छ कि भन्नु?
म पत्याउन सक्दिनँ।
अब म कारण भन्छु, हेर्नु। नेपालको एउटा खस समुदायमा एउटा प्रकारको कल्चर छ, होइन? आर्य समाजमा एक प्रकारको कल्चर छ, मधेसीमा थारू आदि अनेक प्रकारका जुन समुदायहरू छन् त्यसमा सबै छुट्टा छुट्टै कल्चर छ, एक थोपो पनि म्याच नखाने कल्चरहरू छन्, होइन? अनि लिएर मिथिलातिर जानुभयो भने त्यहाँ छुट्टै कल्चर छ है। अलि तल हिन्दूहरूको बङ्गालतिर हेर्नुभयो भने छुट्टै कल्चर छ, उडिसातिर हेर्नुभयो भने त्यहाँ छुट्टै कल्चर छ, होइन? दक्षिण भारतमा हेर्नुभयो भने आन्ध्र प्रदेश, तमिलनाडु आदि प्रदेशहरूमा, तेलङ्गानाहरूमा हेर्नुभयो भने सबै कल्चरहरू छुट्टा छुट्टै छन्। उत्तर भारतको कल्चर, कश्मीरको कल्चर, होइन, त्यहाँ त्यो कल्चरमा चाहिँ किन्चित मात्रामा पनि सिमिल्यारिटी तपाईँले पाउन सक्नुहुन्न। त्यही पनि एक छत्र भएर हामी एक हौँ भनेर बसिराखेका थिए, हो नि त। कल्चर छुट्टै हुनु भनेको त धर्मै छुट्टै हुनु हो नि खासमा, वास्तवमा है। त्यही पनि सँगै मिलेर बसेका थिए। कसैले चाहिँ मेरो धर्म महान अथवा तेरो धर्म नीच तुच्छ होस् भनेर त्यति बेला गाली गर्ने अवस्था थिएन, गाली गरेका थिएनन्। किन? त्यति बेला यो राजनीति जन्मेको थिएन नि त। अनि राजनीति आइसकेपछि हामी त छुट्टै होस्, वैष्णव छुट्टै, शैव छुट्टै, प्रणामी छुट्टै, फलानु छुट्टै, होइन, सब अनि विभाजन, डिभाइड एन्ड रुलको खेलमा आइसकिसकेपछि अनि यो सबै खेल सुरु भएको हो। अनि त्यही भएर धर्मनिरपेक्षता वास्तवमा यो सनातन सभ्यता धर्मनिरपेक्ष सभ्यता हो। त्यो कारणले गर्दाखेरि म पनि धर्मनिरपेक्षतालाई नै मान्छु।
अनि हिन्दू राष्ट्र हुँदा बिग्रिएको थियो के? कुन चाहिँ धर्मलाई अपमान गरेको थियो?
सुन्नु ल, हिन्दू राष्ट्र ल मानौ हिन्दूहरूले हिन्दू राष्ट्र चाहे, ल भोलि चाहिँ वैष्णवहरूले वैष्णव राष्ट्र हुनुपर्छ, प्रणामीहरूले हाम्रो राष्ट्र प्रणामी हुनुपर्छ, अथवा शैवहरूले शैव राष्ट्र हो हाम्रो, यो शिवको तपोभूमि हो, शिवको मार्ग हो, तन्त्रको भूमि हो, त्यही भएर शैव राष्ट्र हुनुपर्छ भन्यो भने के गर्ने?
सबै हिन्दू होइनन् र?
कसरी सबै हिन्दू?
वैष्णवहरू हिन्दू होइन?
हिन्दू खासमा धर्मै होइन भनेर तपाईँलाई थाहा छैन फेरि। अब वैदिक होइनन्,
होइन, वैदिक होइनन् उनीहरू? सनातनी होइनन्?
सबै वैदिक होइनन् नि, सनातनी होलान्।
सनातनी होइनन्?
सनातन त पछि नाम दिइएको हो, तर अहिले सनातनभित्र अटाउन सक्छन् उनीहरू।
डिभाइड एन्ड रुल त अहिले पो भयो त। तपाईँले वैष्णव भन्नुभएको छ, राधे राधे भन्नुभएको छ, अब शैव भन्नुभएको छ।
होइन, सुन्नु न, सबै वैदिक सनातनी होइनन् नि, तान्त्रिक सनातनी पनि त छन्। तिनलाई अटाउने कि नअटाउने? त्यो वेद विरुद्ध गरिएको त्यो जुन खोर्सानीको हवन छ, त्यो खोर्सानीको हवनलाई अटाउने कि नअटाउने त अब सनातनमा? लु भन्नुहोस्। अब त यहाँबाट नयाँ प्रश्न उजागर भइसक्यो त।
ल तपाईँ भन्नु, तपाईँ यदि वैदिक सनातन राष्ट्र हुनुपर्छ नेपाल भन्नुभयो भने वेद विरुद्धको त्यो खोर्सानी हवनलाई अटाउने कि नअटाउने त हाम्रो यो सनातन राष्ट्रमा?
के हो त्यो?
त्यसलाई पनि त बहिष्कार गर्नु पर्यो। वेद विरुद्धको हवन, खोर्सानीको हवन जुन भिनेगरमा चोबेर चाहिँ खार नलाग्ने गरी गरिएको छ, त्यो हवनलाई कहाँ अटाउने? वैदिक सनातनले अटाउँछ त्यो? वेद विरुद्धको हवन हो त्यो त, तन्त्रोक्त पथको, तन्त्रोक्त मार्गको तान्त्रिक सनातन हवन हो त्यो। त्यसलाई म तान्त्रिक सनातन भन्छु अथवा तान्त्रिक हवन मात्र भन्छु, वैदिक हवन त त्यो होइन।
तैपनि त्यो पनि अब धर्मभित्रै गरे होइन, अब होइन उहाँहरू वैदिक धर्म,
कसरी धर्मभित्र गरे? वेद विरुद्ध गरेको हवन धर्मभित्र गरेको कसरी हुन्छ?
तपाईँ वेदलाई शिरमा राख्नुहुन्छ, मान्नुहुन्छ होइन?
सुन्नु न, उहाँ हवन गर्नेले मान्छन् कि मान्दैनन् त्यो कुरा हो क्या, मैले मान्छु कि मान्दिनँ त्यो प्रश्न होइन नि अहिले त।
सुन्नु न, मान्नुहुन्छ होइन? अहिले म अन्तर्वार्तामा तपाईँलाई सोध्दैछु एउटा प्रसङ्गको लागि, तपाईँ वेदलाई मान्नुहुन्छ,
हजुर, वेदका केही कुराहरू मान्छु,
जे वेद मान्नुहुन्छ, तपाईँ राज संस्थाको बडो विरोध गरिराख्नु भएको हुन्छ, वेदमा राजधर्म भनेर उल्लेख छ नि,
वेदलाई पनि कहाँ छ,
किन छैन वेदमा राजधर्म?
कहाँ छ देखाउनु पर्यो, पहिला पढाउनु पर्यो।
होइन, मैले अहिले तपाईँलाई खोलेर त दिन सक्दैन होइन, तर त्यो त छ नि त।
छैन छैन, राजधर्म भनेको राज्यको धर्म भनेको हो। कुनै एउटा राजाको एउटा मान्छेलाई चाहिँ श्रीपेचमा चाहिँ सुनको श्रीपेचमा अनेक प्रकारका मणि रत्नहरू लगाएर राख्ने कुर्सीमा अनि आरती पुष्पाञ्जली गर्ने धर्म त पक्कै पनि वर्णन गरेको छैन वेदले।
तर त्यो राजधर्म भने राजा राज्य कसरी चलाउने भनेर गरे होला, तर मार्क्सको बयान त छैन नि त वेदमा। तपाईँ चाहिँ वेद मान्नुहुन्छ अनि मार्क्सको बयान गर्दै मार्क्सवादको चाहिँ तपाईँ वकालत गर्दै हिँड्नुहुन्छ फेरि,
अनि कृष्णले भनेको कुराहरू र मार्क्सले भनेको कुरा मेल खान गयो त त्यो मेरो दोष हो त?
हो होइन? त्यो तपाईँको दोष होइन, तर राजधर्म भन्ने कुरा वेदमा उल्लेख भएपछि राजाहरूको पनि त्यहाँ उल्लेख रहेछ है, राजाहरू हुँदा रहेछन् भन्ने कुरा मान्नु पर्यो नि त तपाईँले।
होइन, राजा त्यो समयको लागि, सुन्नु न, राजा भनेको त्यो समयको लागि ठिक थियो क्या, होइन?
जहिले राजा
किन भन्दाखेरि त्यो बेलामा डेमोक्रेसी त इन्ट्रोड्युस नै भएको थिएन, डेमोक्रेसीको आविष्कारै भएको थिएन नि त त्यो समयमा, त्यो पौराणिक कालमा।
होइन, तपाईँ चाहिँ वेदका कुरा गर्न छोडेर मार्क्सवादका कुरा किन गरिरहनु भएको छ भने कि मैले आज?
म वेदको कुरा नि गर्छु, मार्क्सवादको कुरा नि गर्छु। मैले त अघि दुइटै, मार्क्सले धर्म अफिम हो भने कृष्णले धर्म त्याग्देऊ भन्नुभयो भनेर ल्याइसकेँ त मैले दुईटालाई सँगै।
तर तपाईँले मार्क्स र कृष्णलाई जोडिरहनु भएको छ नि।
हजुर,
मार्क्सले वर्गका कुरा गर्छन्, कृष्णले वर्णका कुरा गर्नुभएको छ क्या, चार जातका कुरा गर्नुभएको छ, वर्णका चार वर्णका कुरा गर्नुभएको छ।
चार वर्णको कुरा हो।
अनि कसरी मिल्यो मार्क्स र कृष्णको? मार्क्सले त वर्णको कुरा त गर्दैनन् नि।
सुन्नु न, सुन्नु, वर्ण भनेको के हो त भन्दाखेरि चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागश, चारवटा वर्ण मैले गुण र कर्मको आधारमा, किन भन्दाखेरि समाजमा जन्मिसकिसकेपछि उसलाई प्रकृतिले दिएको क्षमता उसको एउटै हुँदैन, समान हुन सक्दैन। कोही श्रम गर्ने खालको बुद्धिका हुन्छन्, कोही व्यापार गर्ने खालका बुद्धिका हुन्छन्, कोही सत्ता चलाउने खालका बुद्धिका हुन्छन्, कोही पठन पाठन अध्ययन अध्यापन गराउने खालका बुद्धिका हुन्छन्। यो चारवटा वर्ण चाहिँ जुनसुकै समाजमा होस् हुन्छ भन्नुभयो श्री कृष्णले।
तर मार्क्सले त यो मान्नुहुन्न नि त, फेरि मार्क्सले त वर्गका कुरा गर्नुहुन्छ क्या,
त्यही मार्क्सले दुईटा वर्ग मान्नुहुन्छ, एउटा पुन्जी हुने खाने र हुँदा खाने वर्ग।
धनी एउटा गरिब, हुने खाने र हुँदा खाने।
तर त्यो हुने खाने र हुँदा खाने वर्गमा पनि त्यो हुँदा खाने वर्गहरूले चारवटा प्रकारको कर्महरू गर्न सक्छन्, होइन? त्योभन्दा बाहिरको कर्महरू त छैन नि त। या त उसले श्रम गर्छ, या त उसले व्यापार गर्छ, या त उसले सत्ता चलाउने अथवा सत्ताका मान्छेहरूको सेवा गर्ने कर्म गर्छ उसले, होइन? या त उसले पठन पाठन अध्ययन अध्यापन गराउँछ। त्योभन्दा बाहिरको कर्म त गर्दैन नि। अनि धनीले पनि हुने खानेले पनि त्यही त्यो चारवटा कुराको परिधिभित्र रहेर गर्नुपर्छ। मार्क्सले पक्कै पनि त्यो बेलामा गीता पढ्नु भएन होला,
पढ्नु पर्थ्यो नि त कृष्णको अनुयायी अथवा कृष्णसँग मिल्दोजुल्दो रहेछ भने। आज त तपाईँ त
उहाँलाई थाहा थिएन। यता अब संस्कृतमा थियो, उहाँलाई संस्कृत आउँदैन थियो मार्क्सलाई। अहिले त हामीलाई कमसेकम संस्कृत पनि हामीले पढ्न जानेका छौँ, अङ्ग्रेजी पनि पढ्न जानेका छौँ नि त।
यही होला होइन, भौतिकवाद र अध्यात्मवाद भने।
आध्यात्मिक भौतिकवाद जन्म्यो नि त।
संस्कृत पनि पढ्न जान्ने हो, अङ्ग्रेजी पनि पढ्न जान्ने हो, यही हो होइन।
अङ्ग्रेजी नि नेपाली, हिन्दी, बङ्गाली पनि जानियो। अनि
अब जस्तो तपाईँलाई पृथ्वी राजाको प्रसङ्ग थाहा छ होइन, पृथ्वी राजाको प्रसङ्गमा भगवान रामको शासन, श्रीकृष्णको शासन, युधिष्ठिरको शासनको कुरा गरेको छ हिन्दू धर्ममा होइन।
हजुर हो,
अनि यी सबै राजाले आफ्ना प्रजालाई एकदमै सुख दिएर राखेका थिए भन्ने पुराण, रामायण, महाभारत आदिमा लेखेको छ। तपाईँ वेदको मार्गमा हिँडेको मान्छेले राजधर्मको वकालत गर्नुपर्ने होइन यस्ता कुरा मान्नेले? अनि त्यसमा तपाईँले राजधर्मको कुरा नगरेर मार्क्सवादको कुरा गर्दै हिँड्नु भएको छ।
फलानु राजाले फलानु राजाले फलानु समयमा फलाना प्रजाहरूलाई फलानु तरिकाले राखेको थियो
छ त उल्लेख शास्त्रमा, शास्त्र मान्नुहुन्न?
होइन? त्यही त मैले भन्दैछु त, फलानु राजाले फलानु समयमा फलाना प्रजाहरूलाई यसरी राखेका थिए होइन? तर आजको फलानु राजाले फलानु प्रजाहरूलाई फलानु पशु सरह व्यवहार गर्यो, त्यही भएर उसको 240 वर्षको विरासत माटोमा मिल्यो। नेपालको इतिहास त्यो हो, नेपालको हकिकत त्यो हो।
अनि हिजोको इतिहास त हिजोको धर्मशास्त्रमा लेखेको कुरा त मान्नुहुन्छ तपाईँ?
निश्चित नै।
हो, त्यो मान्नुहुन्छ भने अहिलेको फलानु राजाको कुरा छोडौ क्या, तपाईँ त्यो कुरा भन्दै त्यो कुरा वेदको कुरा गर्दै पो हिँड्ने होला त यो वस्त्र लाएर त।
सुन्नु न, अहिले सुन्नु, होइन होइन, ल अहिलेको समय सापेक्ष भनेको लोकतान्त्रिक मूल्य मान्यताबाट चल्नु पर्यो होइन? लोकतान्त्रिक मूल्य मान्यतामा के हुन्छ भन्दाखेरि यदि ऊ शासक बन्न चाहन्छ, राजा बन्न चाहन्छ भने पहिला जनताको अनुमोदन त लिनु पर्ला नि।
त्यो त नेता भइगयो नि, कुन चाहिँ राजा चुनाव जितेर आएको छ?
त्यही त इतिहासमा आन क्या, त्यही भएर त पहिलोचोटि नेपालबाट होस् भनेको नि। नेपालमा अनि पहिल्यै भइदा भए त यो बहसै हुँदैन थियो नि, पहिलोचोटि आउनु पर्यो नि त।
तर नेपाल विश्वकै फरक देश हो क्या, एउटा मात्रै हिन्दू राष्ट्र थियो विश्वमा, मुस्लिम राष्ट्र छन्, क्रिस्चियन राष्ट्र छन्, उनीहरूका आफ्ना आफ्ना परिचय छन्।
अब सुन्नु, पहिला पहिला हिन्दू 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 भन्दै वकालत गर्ने पहिला त्यो बीजेपीले इन्डियालाई हिन्दू राष्ट्र बनाओस् न त, उसकै सरकार छ, उसले किन बनाउँदैन हिन्दू राष्ट्र? भारतलाई
त्यो कहिले पनि थिएन त भारत त हिन्दू राष्ट्र,
थिएन, तर उसको मेन मुद्दा नै हिन्दू राष्ट्र बनाउँछु भनेर उदय भएको होइन भारतमा।
सकेको दिन बनाउला नि, अहिले त उसले चुनाव जित्दाखेरि बनाउन सक्ने गरी मत ल्याएको छैन।
अरे सरकार उसको छ, सबै पावर उसको छ, सबै कुराहरू उसको हातमा छ। त्यही पनि अझ अहिले त सिट घटेको हो, यो अस्ति गएको गत चुनावमा त घटेको, त्योभन्दा अगाडि झन् पावरफुल थियो, त्यति बेला किन बनाएन?
अब तपाईँले अघि भन्नुभयो नि फलानु,
कि राजनीति सकिन्छ भनेर उसले बनाइराखेको छैन।
तपाईँले भन्नुभयो नि अघि फलानु राजा फलानु राजा फलानु राजा, मैले पनि भने फलानु राजाले यसरी राज्य गरेको थियो, राम राज्य थियो अयोध्यामा राम हो।
राम, भगवान राम पनि कम्युनिस्ट हुनु पर्थ्यो, तर उहाँ हुन सक्नु भएन भन्न खोजेको मैले।
अब फेरि तपाईँले त्यहाँ लैजानु भयो कुरो होइन। अब मार्क्सवाद, अब जस्तै मैले अघि राजाहरूले राम राज्यको चलाएको, युधिष्ठिरले चलाएको, रामले चलाएको, पृथुले चलाएको चर्चा त गरिसकेँ, शास्त्रका कुरा गरिसकेँ। अब यहाँ मार्क्सवाद उत्तम राजनीतिक व्यवस्था हो कि राम राज्य उत्तम राजनीतिक व्यवस्था हो भन्ने कुरा तपाईँले बोल्नुपर्ने हुन्छ क्या, किनभने तपाईँ एक हातमा मार्क्सवाद र अर्को हातमा कृष्ण बोकेर हिँड्ने मान्छे। मैले अघि शास्त्रमा राजाहरूका नामै उल्लेख गरेर त्यति बेलाको शासनको कुरा गरेँ।
सुन्नु, मार्क्सवाद पनि होइन,
अब पृथु शासन प्रणाली ठिक थियो कि अहिलेको अब ओली शासन प्रणाली ठिक थियो कि ठिक छ कि?
सुन्नु न, मार्क्सवाद पनि होइन, राम राज्य पनि होइन। अहिलेको हाम्रो आवश्यकता भनेको कृष्णवाद हो, साम्यवादी शासन व्यवस्था चाहिएको हो हामीलाई। हामीलाई कुनै एउटा राम राज्य जहाँ चाहिँ शूद्रले वेदका मन्त्रहरू सुनेकै भरमा उसलाई सुन पगालेर खुवाउने अथवा सिसा पगालेर खुवाउने त्यस्तो व्यवस्था पनि चाहिएको होइन। राम राज्य, त्यस्तो राम राज्य पनि चाहिएको होइन है। अनि कुनै एउटा निहित एउटा वर्गलाई चाहिँ यो शत्रु हो भनेर उसको हत्या गरेर उसलाई साइड लगाएर चाहिँ ल्याएको शासन प्रणाली पनि चाहिएको होइन। हामीलाई हिंसात्मक शासन प्रणाली पनि अहिलेको युगमा आवश्यकता छैन। हामी कस्तो शासन प्रणालीको पक्षमा छौँ भन्दाखेरि भगवान श्रीकृष्णले द्वारिकामा जस्तो समाज बनाउनु भयो, निर्माण गरेर राख्नुभयो, त्यस्तो समाज हामीलाई चाहिएको हो जहाँ सबै समान हुन्, सबैजना चाहिँ एक प्रकारको, यदि सबैजनालाई पुग्छ भने सबैजना राजसी ठाटकाटमा रहन्, पुग्दैन भने एउटा सामान्य जीवन स्तर जस्तो हुनुपर्छ त्यस्तो होस्।
त्यो तपाईँको परिकल्पना पुरा हुन्छ?
आध्यात्मिक भौतिकवादले अब त्यो परिकल्पना पुरा गर्नेछ।
सबभन्दा हास्यास्पद नै आध्यात्मिक भौतिकवाद भयो। अघि सुरुदेखि मैले बहस गरिरहेको छु, यो एउटै मुखले हामीले धेरै कुरा खान खोजिरहेछौँ होइन।
छैन, होइन।
सिद्धान्त आफ्नो आफ्नो हुन्छ हो एउटा।
आँखा सुन्नु न, हाम्रो दृष्टि छ, आँखा बन्द गर्दाखेरि हामी आध्यात्मिक आँखा हेर्दाखेरि हामी भौतिक, त्यो फरक कुरै होइन त्यो।
अब नेपालमा राज संस्था र हिन्दू राष्ट्रको कुरा वकालत गरिरहँदा राजावादी र राज संस्थावादीहरूप्रति चाहिँ यहाँको सबैभन्दा बढी आक्रमण हुन्छ, किन हो त यस्तो?
मलाई किन भन्दाखेरि उहाँले जुन प्रकारको समाजलाई ढुङ्गे युगतिर फर्काउने कुराहरू गरिराख्नु भएको छ,
राजा ज्ञानेन्द्र फर्काउनु भनेको ढुङ्गे युगमा जानु हो। राजा ज्ञानेन्द्रको नातिले जुम्लामा गएर बोलेको त्यो विकास, मुलुक कसरी समृद्ध बनाउने भनेर बोलेको कुरा ढुङ्गे युगमा जाने हो। अहिले कुन युगमा छौँ हामी?
आज नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने राजा हो?
सुन्नु
आज भिजिट भिसाका नाममा नेपाली जनता बेच्ने राजा हो? आज कुलिङ पिरियडका नाममा भ्रष्टाचार गर्ने राजा हो? आज देश लुटेर आफ्ना र आफन्त गुटका मान्छेहरूलाई मात्रै हेर्ने, अरूलाई सबलाई पाखा लाउने राजा हो?
होइन, निश्चित सुन्नु न,
देशका 5 लाख भन्दा बढी युवाहरू मुलुक छोडेर विदेशिनु, करोडौँ करोडौँ दिनमा चाहिँ तपाईँको सयौँ युवाहरू विदेशी, 5 लाख घर खाली भइसके, राजा हो?
एउटा कुरा सुन्नु, म यो सबको जवाब दिन्छु। सुन्नु, यो निश्चित नै अहिले जुन व्यवस्था छ त्यो निश्चित नै हामीले सोचे अनुरूप छैन, तर हिजोको दिनमा पनि मूर्तिको कुराहरू म गर्न चाहन्न, नागरिकताको कुराहरू म गर्न चाहन्न, गैँडाको खाकको कुराहरू म गर्न चाहन्न, सर्पको छालाको कुराहरू म गर्न चाहन्न, आसे पासे भरौटे दरबारियाहरूलाई चाहिँ जमिन दिएको कुराहरू म गर्न चाहन्न। आजको व्यवस्था राम्रो छैन होला, अझ उन्नत बनाउनु पर्छ यसलाई, निश्चित नै त्यसमा मेरो समर्थन छ। तर हिजोको त्यो अँध्यारो युग पनि एउटा एकदम राम्रो थियो भन्न सुहाउँदैन। अब हृदयेन्द्र शाहजीले उहाँ हामी एउटै उमेर समूहका हौँ, जेनजी हौँ हामी दुवैजना, बरु आउनु सहकार्य गरौँ, राष्ट्र निर्माणमा लागौँ हामी, होइन? आफ्नो जो व्यक्तिगत आकाङ्क्षा होला, कसैले उचालिरह होला, हजुरबाउले चाहिँ ल नाति त राजा बन्नुपर्छ है, तर अलिकति अब मेरो नि जीवन सकिन लागेको छ, त्यही भएर 1-2 वर्ष चाहिँ म पनि गद्दीमा बसेरै जान चाहन्छु भन्ने प्रकारको आकाङ्क्षा छ अथवा त्यस्तो केही छ भने त्यसलाई छोडेर, आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर राष्ट्र निर्माणतिर लाग्नु पर्यो अब, होइन? मैले जुम्लाको त्यो भ्लग हेरिरहँदाखेरि हाम्रो मिलन बिन्दु एउटा बिन्दुमा हुन सक्छ, जो हृदयेन्द्रजी र मेरो मिलन बिन्दु एउटा बिन्दुमा हुन सक्छ, कहाँ भन्दाखेरि राष्ट्र निर्माणको बिन्दुमा, आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर है, आफ्नो आकाङ्क्षालाई छोडेर, आफ्नो सपना छ होला एउटा राजा बन्ने, त्यो सपनालाई छोडेर अब देशको प्रमुख हुने हैसियत उहाँले पनि राख्नुहुन्छ यदि उहाँ राजनीतिमा आउनुभयो भने, अनि त्यही हैसियत मैले पनि समान हैसियत राख्छु, किनभने हामी दुवैजना नेपालको सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ, हामी दुईजनामा कुनै अन्तर छैन। त्यो अन्तरलाई बिर्सेर होला उहाँ दरबारमा जन्मिनु भयो होला, म एउटा झोपडीमा जन्मेँ, होइन? त्यो अन्तरलाई अब खतम गरेर, नष्ट गरेर अब हामी त सँगै जानुपर्ने युग हो नि, किनभने त हामी त समान युगका मान्छे हौँ, उमेर पनि लगभग एउटै हो, 2-4 महिनाको अन्तर मात्र छौँ हामी त, होइन? अनि त्यस्तो हामी एउटै पुस्ता त अब मिलेर अगाडि जानुपर्छ नि। त्यो पुस्तालाई चाहिँ ल बाबु राजा स्वीकारेर होइन नि,
स्वीकार्नुहोस् न त राजा, वेदले स्वीकारेकै छ, शास्त्रले स्वीकारेकै छ।
लोकतान्त्रिक मूल्य मान्यता अनुसारको कुराहरूलाई स्वीकार्छौँ। अब वेदले स्वीकार्यो भन्दैमा, तन्त्रले स्वीकार गर्यो भन्दैमा, होइन, चाहिँ एउटा निर्दोष मनुष्यको बलि चढाउन हामी सक्दैनौँ।
वेदले स्वीकार्यो भन्दैमा, तन्त्रले स्वीकार्यो भन्दैमा तपाईँ स्वीकार्नुहुन्न भने तपाईँ वेद नस्वीकार्ने अथवा वेदले स्वीकारेको राजा नस्वीकार्ने मान्छेले यो वस्त्र लाएर धार्मिक बहस गर्ने त तपाईँलाई अधिकार हुँदैन होला नि।
वेदको विरुद्ध, वेद होइन होइन, वेदको विरुद्धमा त भगवान बुद्धले नै बोल्नु भएको हो नि। त्यति बेलाका पण्डित पुरोहितहरूले के गरे? त्यही कुराहरू म माथि हुँदैछ आज, त्यही आक्रमण।
तपाईँ चाहिँ कसको लागि गरिरहनु भएको छ? यो धर्मलाई प्रहार गर्नका लागि, अरूलाई यो धर्म विरोधीहरूलाई खुसी पार्नका लागि यस्तो अभिव्यक्ति र यस्तो गतिविधि गर्नु भएको छ कि साँच्चीकै धर्म पालनका लागि गर्नुभएको छ?
साँच्चीकै वास्तविक धर्म पालन मैले गरिराखेको छु। साँच्चीकै सनातन धर्मको संरक्षण कसरी हुन्छ भन्दाखेरि यो जुन पुराना चिजहरू जुन छन् ती पुराना चिजहरूलाई बिर्सेर, पुराना मुद्दाहरूलाई पाखा लगाएर, होइन, नयाँ मुद्दा, नयाँ राष्ट्र निर्माणको खाका बोकेर आउनु पर्यो क्या। उहाँहरू आउनु चाहिँ हुन्छ एउटा मान्छेलाई लगेर सिंहासनमा राख्छु भन्ने मुद्दामा आउनुहुन्छ उहाँहरू। उहाँहरू आउनुहुन्छ एउटालाई चाहिँ यो हाम्रो धार्मिक देश बनाउनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर उहाँहरू आउनुहुन्छ। खोइ त विकासको खाका खोइ, उहाँहरूले नीति निर्माण कसरी गर्नुहुन्छ, वैदेशिक सम्बन्धहरू उहाँहरूले कसरी बनाउनुहुन्छ, होइन, अर्थतन्त्रको अभिवृद्धि कसरी बनाउनुहुन्छ, नेपालको जिडिपीलाई कसरी 10 गुणा बढी फैलाउनुहुन्छ उहाँहरूले, 10 गुणा वृद्धि गराउनुहुन्छ जिडिपीलाई, होइन, नेपालको जनताहरूको पर क्यापिटा इन्कमहरूलाई कसरी उहाँहरूले बढाउनुहुन्छ, होइन, सुन्नु न, सुन्नु, पर क्यापिटा इन्कमलाई कसरी बढाउनुहुन्छ, शिक्षा क्षेत्र आज जुन जीर्ण अवस्थामा छ नेपालको शिक्षा पद्धति, त्यो शिक्षा पद्धतिलाई उहाँहरूले कसरी सुधार्नुहुन्छ, त्यो सबै नीति लिएर आउनु पर्यो क्या।
अहिले पनि त बढाएको छैन नि।
एउटा के ल राप्रपा, हामी राप्रपा हौँ, हामी राजावादी हौँ, हाम्रो नीति के हो त भन्दाखेरि, हाम्रो राजनीति के हो भन्दाखेरि हामी एउटा मान्छेलाई चाहिँ सिंहासनमा बसाएर श्रीपेच लगाइदिन्छौँ, नेपाललाई चाहिँ एउटा कागजमा हिन्दू राष्ट्र नेपाल हो भनेर लेखिदिन्छौँ।
यति होइन उहाँहरूको राजनीति। त्यही भएर हाम्रो मिलन बिन्दु छैन राजावादीहरूसँग।
हस् गुरु, फेरि अर्को बसाइमा अर्को कुनै विषयमा केन्द्रित भएर हामी संवाद गरौँला। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
जय श्री राधे।
मिलन बिन्दु नभेटिया हुनाले फेरि हात उठाउनु भयो।
लाल सलाम।